कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
दुख्दा दुख्दै जिन्दगीले खुसी खात पाएको थियो, अब सँगै हिँडौँ भन्ने मिठो बात पाएको थियो। दुख्दा दुख्दै जिन्दगीले खुसी खात पाएको थियो, अब सँगै हिँडौँ भन्ने मिठो बात पाएको थियो। त्यहीँबाट दुःख भुली रमाउन थालेको हुँ, त्यहीँबाट दुःख भुली रमाउन थालेको हुँ। दुख्दा दुख्दै जिन्दगीले खुसी खात पाएको थियो, अब सँगै हिँडौँ भन्ने मिठो बात पाएको थियो। त्यहीँबाट दुःख भुली रमाउन थालेको हुँ, जहाँबाट जिन्दगीले तिम्रो हात पाएको थियो, जहाँबाट जिन्दगीले तिम्रो हात पाएको थियो। स्वप्न सुमनको यो गीतको शब्दहरू अचेल तिमीलाई सुनाउन मन लागिरहन्छ, किनकि अचेल जहीँ तहीँ तिमीलाई महसुस गरिरहन्छु म। जति बेला पनि सँगै भए जस्तो, कहिले पनि टाढा नगइदिए जस्तो। भारतीय लेखक सुनिल हाडाको एउटा किताब छ, Stories from Here and There भन्ने। त्यसमा एउटा कथा छ, सबैभन्दा उत्तम औषधि शीर्षकको। कथा कस्तो छ भने, एक युवक प्राय निराश र दुखी भइरहन्थ्यो। ऊ सधैँ चुपचाप र एक्लै बस्थ्यो। साथीहरूसँग घुम्न खेल्न पनि जाँदैनथ्यो। एक्लै बसेर आफैमा हराइरहन्थ्यो। यो देखेर उसकी आमा चिन्तामा डुबिन्। उसलाई लिएर डाक्टर कहाँ गइन् र सबै समस्या विस्तारमा भनिन्। उनले छोरालाई कमजोरी भएको बताइन्। डाक्टरले युवकको मिहिन परीक्षण गरे र सबै सामान्य भएको बताए। बरु आमालाई सन्तुष्ट पार्न केही औषधि लेखिदिए। पर्चामा कुनै रोगको नभई ताकतको औषधि लेखिएको थियो। त्यसपछि डाक्टरले उनलाई एउटा कुनामा लिएर गएर भने, हुन त मैले तपाईँको छोराको लागि औषधि लेखिदिएको छु, तर उसलाई औषधि भन्दा तपाईँको माया बढी आवश्यक छ। तपाईँले उसलाई धेरै माया दिनुहोस्, उसको लागि यही सबैभन्दा राम्रो औषधि हो। मलाई विश्वास छ ऊ पक्का निको हुनेछ। चिन्तित आमाले सोधिन्, यदि सब गर्दा पनि ठिक भएन भने? डाक्टरले मुसुक्क हाँसेर जवाफ दिए, त्यसो भयो भने खुराक बढाएर 2 गुणा बनाउनुहोला। सुरुमा यो कथा पढ्दा मैले के भनेको भन्ने ठम्याउनै सकिन। पहिलाको औषधिले काम गरेन भने त्यसको डबल औषधि दिन्छु भनेको त हो नि, के नयाँ कुरा भएर यो त भन्ने लाग्यो। तर जब यसो घोरिए तब खास कुरो बुझे। डाक्टरले भनेको छ कि उसलाई औषधि भन्दा तपाईँको मायाको बढी आवश्यकता छ। तपाईँले उसलाई धेरै माया दिनुहोस्, उसको लागि यही सबैभन्दा राम्रो औषधि हो। डाक्टरले यसो भन्नुको अर्थ त आमा चाहिँको माया नै आधा औषधि हो पो भनेका रहेछन्। त्यसैले पो निको नहुनुको अर्थ माया नपाएको भन्ने रहेछ र डबल औषधि दिन्छु भनेका रहेछन्। जब यो कथाको चोटिलो भाव बुझे अनि मलाई लाग्यो, प्रेममा पनि त्यस्तै त हो। म त नारी अस्ताएको मेरो जीवनमा अब फेरि उज्यालाहरू बाँकी छैनन्, अनकन्टार छ यात्रा भन्ने सोचेर हिँड्दै थिएँ। तर जसै तिमी उदायौ यात्रा बीच यस्तो लाग्यो, कोही जाँदैमा जिन्दगीमा खुसीको मुहान नै सुकिजाने भन्ने हुन्न रहेछ। छुट्नु भनेको त झनै प्रिय मान्छेसँग भेटिने सम्भावना बढ्नु पनि पो हो रहेछ। कसैसँगको प्रेम सम्बन्ध टुङ्गिनुले हामीलाई जति असर गरेको हुन्छ, त्यो भन्दा कैयौं गुणा बढी असर त हाम्रै सोचले पो गरिरहेको हुँदो रहेछ। अब म कसैसँग फेरि प्रेम गर्न सक्दिन भन्ने सोच।
छोडेर जानेले सजिलैसँग अर्कोसँग प्रेम गर्न सक्छ भने छुटेर बस्नेले चाहिँ किन नसक्नु? यात्रा गरिरहेको गाडी बिग्रियो भन्दैमा अब यात्रा नै रोकिदिने भन्ने हुँदैन रहेछ। बरु त्यही बाटो हुँदै आउने अर्को गाडी रोक्ने र यात्रामा अघि बढ्ने पो गर्नु पर्दो रहेछ। जीवन भनेको यो चाहिँ पो हो रहेछ। म त जीवन भनेको सँगै हुन्जेल प्रेम गर्ने, छुट्टिएपछि देवदास तरिकाले सम्झिरहने पो हो कि भन्ने भ्रम बोकेर पो बसेको रहेछु। तिमी नभेटुन्जेल कसैसँग फेरि प्रेम होला भन्ने नै लाग्दैन थियो, तर जब भेटियौ नि तिमी, यस्तो लाग्यो खासमा मैले ठिक मान्छे त बल्ल पो भेटेछु। प्रेम यस्तै त हुँदो रहेछ। असम्भव छन् जे जति आँटिदिन्छु जस्तो लाग्छ, तिम्रो आँसुसँग हाँसो साटिदिन्छु जस्तो लाग्छ। असम्भव छन् जे जति आँटिदिन्छु जस्तो लाग्छ, तिम्रो आँसुसँग हाँसो साटिदिन्छु जस्तो लाग्छ। त्यसैले त प्रेम भन्नु शक्ति नै हो भन्छन् सबै, तिमी भए यसै जीवन काटिदिन्छु जस्तो लाग्छ। एकपटक स्वामी विवेकानन्दले आफ्ना गुरु रामकृष्ण परमहंससँग जीवनका केही अप्ठ्याराहरूको विषयमा सोध्दै रहेछन्। विवेकानन्दले सोधेछन्, आज जीवन यति जटिल किन छ गुरु? रामकृष्ण परमहंसले जवाफ दिए, जीवनलाई विश्लेषण गर्न बन्द गरिदेऊ, यसले जीवनलाई झन जटिल बनाउँछ। जीवनलाई मात्र जीव, व्याख्या नगर। तब फेरि विवेकानन्दले सोधे, असल मान्छेले सधैँ किन दुःख पाउँछन्? रामकृष्णले भने, हिरा रगटिएपछि मात्रै चम्किन्छ। शुद्ध हुनका लागि सुनलाई आगोमा पकाउनु पर्छ, खार्नु पर्छ। त्यस्तै असल मानिसहरूले दुःख पाउने होइन, उनीहरूले परीक्षाहरूबाट गुज्रिनु पर्छ। यस अनुभवबाट उनीहरूको जीवन झन राम्रो हुन्छ। यो अनुभव बेकार जाँदैन। एकछिन चुप बसेर फेरि विवेकानन्दले अर्को प्रश्न गरे, कठिन समयमा पनि उत्साह जोगाइराख्ने उपाय के हो गुरु? रामकृष्णले भने, जहिले पनि अझै कति हिँड्न बाँकी छ भन्नेमा होइन कि अहिलेसम्म कति हिँड्न सकेछु भन्नेमा ध्यान देऊ। जे जति पाइएको छ त्यसको गणना गर, जे पाइएन त्यसलाई होइन। यो कुराकानी अघि बढ्दै थियो। जीवनका गहन पक्षहरूमा प्रश्नोत्तर चलि नै रहेको थियो। विवेकानन्दले फेरि सोधे, मानिसहरूको कुन कुराले तपाईँलाई अचम्म लाग्छ? रामकृष्ण मुसुक्क मुस्कुराए र बोले, जब उनीहरू कष्टमा हुन्छन् तब भन्छन् म नै किन, तर जब सुखमा डुबिरहेका हुन्छन् त्यो बेला कसैले सोच्दैनन् म नै किन। यति सुनेपछि विवेकानन्द फेरि सोध्छन्, गुरु, मैले आफ्नो जीवनको सर्वोत्तम कसरी प्राप्त गर्न सक्छु? तब रामकृष्ण भन्छन्, बिना कुनै पश्चाताप आफ्नो अतीतको सामना गर, पूर्ण आत्मविश्वासका साथ आफ्नो वर्तमानलाई सम्हाल र निडर भएर आफ्नो भविष्यको तयारी गर। रामकृष्णको यो जवाफ मलाई साह्रै घत पर्यो। बिना कुनै पश्चाताप आफ्नो अतीतको सामना गर, पूर्ण आत्मविश्वासका साथ आफ्नो वर्तमानलाई सम्हाल र निडर भएर आफ्नो भविष्यको तयारी गर। हरेकसँग जस्तै एउटा विगत मसँग पनि थियो, जसलाई मनको बगलीमा कतै लुकाएर राखिरहेथे मैले। त्योसँग डराउँथे सायद म। त्यसको सामना गर्ने आँट थिएन मसँग, र त जिन्दगीको हँसिलो पाटो नै भोग्न पाइरहेको थिइन। तर तिमी भेटिएपछि मैले त्यो विगतको सामना गर्ने आँट गरे। नदीको विशेषता बग्नु हो, बग्नुमा यसको सुन्दरता हुन्छ। अगाडि आइपर्ने बाँध भत्काएर पनि बग्नुपर्छ नदीले। यदि सकेन भने बग्न जम्नुपर्छ नचाहँदा नचाहँदै पनि, र जम्यो भने यदि नदी उसले स्वीकार्नुपर्छ लेउ। समुद्र भेट्ने सपना लेउमा जेलिएर चाउरी पर्छ। जीवन पनि त त्यस्तै त हो। जीवनमा पनि आउँछन् अप्ठ्याराहरू, त्यो परीक्षा नै हो जिन्दगीको। सकिएन भने पास गर्न त्यो परीक्षा जम्नुपर्छ नदीले जस्तै र स्वीकार्नुपर्छ लेउ। जीवन पनि सकिन्छ चाउरी परेर। यदि तिमी नभेटिएको भए सायद म पनि जम्ने थिएँ नदी जस्तै, बेकारमा पुरानो कुराहरूमा अल्झिएर। सायद यहाँसम्म पनि म आउन सक्दिन थिएँ, खुसी खुसी तिम्रो हात समाउन सक्दिन थिएँ। सायद यहाँसम्म पनि म आउन सक्दिन थिएँ, खुसी खुसी तिम्रो हात समाउन सक्दिन थिएँ। हिजो जे जे भयो सायद ठिकै भयो भन्ने लाग्छ, नछुटेको भए उता तिमीलाई पाउन सक्दिन थिएँ, नछुटेको भए उता तिमीलाई पाउन सक्दिन थिएँ।
बिउजिँदा नि सोध्छु तिमीलाई, निदाउँदा नि सोध्छु, अनि कहिले एक्लै दिन बिताउँदा नि सोध्छु। बिउजिँदा नि सोध्छु तिमीलाई, निदाउँदा नि सोध्छु, अनि कहिले एक्लै दिन बिताउँदा नि सोध्छु। हाँस्दा बोल्दा गाउँदा नाच्दा नसोचेको पलै हुन्न, आँसुहरू आँखाभित्र बिझाउँदा नि सोध्छु। थाहै नपाई आफ्नोपन बहकिन सक्छ, थाहै नपाई आफ्नोपन बहकिन सक्छ, हिजो भन्दा आज झन बहकिन सक्छ। हप्ता दिनमा जब छेउमा आइपुग्छु नि म, सम्हालेर राख्नुहोस् मन बहकिन सक्छ, सम्हालेर राख्नुहोस् मन बहकिन सक्छ। तपाईले आफ्नै भन्न योग्य ठानेको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै छुटेको प्रेमको याद बोकेर बसिरहेको तपाई, कतै जिन्दगीको नयाँ बाटोतर्फ अघि बढिरहेको तपाई, अनि कतै चाहिँ यो मामलाबाट अलि पर बसेको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि कहाँ कहाँ डुल्न जाने चरो साँझ बास बस्न गुणमा आइपुगे जस्तै म पनि फेरि टुप्लुक्क आइपुगेको छु साथी कुमार परियारसँगै। हरेक हप्ता भेट्ने हाम्रो चलन पुरानो हो, हरेक हप्ता भेट्ने हाम्रो चलन पुरानो हो, मान्छे पुरानै हो अनि मन पुरानो हो। मैले जस्तै तपाईले नि मुटुभित्र राख्नुभयो कि एक अर्कालाई गर्ने हाम्रो जतन पुरानो हो। नमस्कार, स्वागत छ आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन। म छु महावीर विश्वकर्मा, सिसा पारीपट्टि हुनुहुन्छ कुमार परियार। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट उत्पादन हुने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईहरू एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम सकिएपछि हामी बहकिने मन नामकै युट्युब च्यानलमा यो कार्यक्रम अपलोड गर्छौं। तपाईलाई पाएक पर्ने समयमा तपाईले सुन्न सक्नुहुन्छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। साहित्यको मुक्तक विधालाई हामीले अंगालेका छौं। एउटा विषय लिएर आउँछौं प्रेमसँग सम्बन्धित। तपाईले फोनमा आएर त्यो विषयमा तपाईको विचार के छ छोटोमा भन्नुपर्ने हुन्छ, अनि फोनमा आउँदा एउटा मुक्तक लिएर आउनुपर्ने हुन्छ साथमा। तपाईले मुक्तक सुनाएपछि त्यसको जवाफ जेनतेन फर्काउने प्रयास चाहिँ म गर्छु। आज चाहिँ के छ भने आजको विषय चाहिँ धेरै मान्छेहरू के भन्छन् भने जीवनमा साँचो प्रेम एकजनासँग मात्रै हुन्छ, त्योभन्दा पछि त त्यो प्रेम हुँदैन। जुन साँचो प्रेम भन्छौँ त्यो चाहिँ जीवनमा एकजनासँग मात्रै हुन्छ भन्छन्। के तपाईलाई पनि त्यस्तै लाग्छ? जीवनमा साँचो प्रेम एकजनासँग मात्रै हो त हुने? महिला साथीहरू 014266803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुवै नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। बहकिने मनको फेसबुक पेज जुन 1,54,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यहाँ दिउँसो यो प्रश्न राख्दा केही साथीहरूले कमेन्टमा लेख्नु भएको छ आफ्नो विचार। म यतिखेर केही विचार पढ्छु अनि फोनमा एकजना साथीलाई कुरा गर्छु, उहाँसँग त्यसपछि कुरा गर्छु। अंशिका विकेले लेख्नु भएको छ, यो कुरा सत्य नै हो, किनकि मेरो पनि 3 वर्ष अगाडि कसैसँग प्रेम थियो, मेरो प्रेम सफल भएन, त्यस दिनदेखि मैले कसैलाई प्रेम गर्ने सकिन। संगीता पोखरेल लेख्नुहुन्छ, प्रेम धेरै मान्छेसँग हुन सक्छ तर साँचो प्रेम जीवनमा एकजनासँग मात्रै हुन्छ। यदि कसैले पटक पटक साँचो माया गरे भन्छ भने त्यो उसको भ्रम मात्रै हो। नवराज धामीले लेख्नु भएको छ, मेरो विचारमा त्यस्तो लाग्दैन, प्रेम धेरैजनासँग पनि हुन सक्छ, किनकि धेरैको उदाहरण हेर्न सक्छौ, तिनीहरू एउटा साँचो प्रेमको अन्त्यपछि पनि अर्को प्रेममा रमाइरहेका हुन्छन्। मगर्नी सुनिताले लेख्नु भएको छ, मलाई त त्यस्तो लाग्दैन, माया भन्ने कुरा विश्वासको हो, चोखो माया अर्को मान्छेसँग पनि हुन्छ जस्तो लाग्छ लेख्नु भएको छ। तुलसा छेत्रीको विचार चाहिँ के छ भने पहिलो प्रेम सफल नभएकोले यस्तो लाग्न सक्छ, तर जिन्दगीमा साँचो प्रेम एकजनासँग मात्र हुन्छ भन्ने चाहिँ हुँदैन होला। फोनमा हुने साथीसँग अब म कुरा गर्छु। हेलो।
हेलो दाजु, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
दाइ बझाङबाट म बिज्जन भण्डारी, हाल चाहिँ काठमाडौँ।
ए भण्डारीजी काठमाडौँमा हुनुहुन्छ, बझाङको मान्छे। आजको विषयमा के भन्छु भनेर आउनु भएको छ, ल भन्नुहोस्।
नै धेरै जसो मानिसहरूले चाहिँ पहिले प्रेम अन्जानमै गरेका हुन्छन्। जब एकअर्कालाई नजिक आएर बुझ्छन् तब ब्रेकअप हुन्छ र केटीले भन्छन् अल बोइज are same र केटाले भन्छन् अल गर्ल are same. तर मलाई लाग्छ दाइ, प्रेम जीवनमा धेरैसँग हुन्छ। प्रेम तबसम्म पटक पटक हुन्छ जबसम्म उसले आफ्नो लागि चौतर्फी रूपमा सक्रिय जोडी भेटाउँदैन र विवाह बन्धनमा बाँधिँदैन। किनभने मानिस परिवर्तनशील हुन्छ र हमेसा परिवर्तन चाहन्छ दाइ, त्यही भएर।
राम्रो तयारी गरेर आउनु भएको रहेछ। यस्तो गरी आउँदाखेरि चाहिँ खुसी लाग्छ कि तपाईँको तयारी राम्रो रहेछ। मुक्तक सुनाउनुहोस् अब तपाईँको।
हुन्छ दाइ। छटपटाएर जानुभन्दा ढलाएर जाऊ, छटपटाई जानुभन्दा ढलाएर जाऊ, ढलाएर छोडेपछि जलाएर जाऊ। जलेको लास पुरा भएन भने यदि, जलेको लास पुरा भएन भने यदि, खरानी बनाई पानी हाली बगाएर जाऊ, छटपटाई छाड्नुभन्दा ढलाएर जाऊ, ढलाएर छोडेपछि जलाएर जाऊ। यति नै हो दाइ।
मनको मान्छे त्यसो गरी जानु नपरोस्, मनको मान्छे त्यसो गरी जानु नपरोस्, जाँदा जाँदै सबै माया लानु नपरोस्। मनको मान्छे त्यसो गरी जानु नपरोस्, जाँदा जाँदै सबै माया लानु नपरोस्। बाँचुन्जेल त के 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 सपना हुन्छ जिन्दगीमा, बाँचुन्जेल त के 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 सपना हुन्छ जिन्दगीमा। विश्वास जित्न भन्दै कसम खानु नपरोस्, विश्वास जित्न भन्दै कसम खानु नपरोस्। नमस्कार, छुट्टिन्छ।
हस् दाजु।
हस्, आजको विषय चाहिँ धेरै पहिलादेखि यो विषयमा कुरा गर्न मन लागेको। धेरै साथीहरू जीवनमा प्रेम, साँचो प्रेम चाहिँ एकपटक मात्रै हुन्छ, त्यसपछि त सम्बन्धहरूको त्यो आकर्षण हो या जीवनयापन गर्ने प्रक्रिया मात्रै हो भन्छन्। खासमा के लाग्छ तपाईँलाई भन्ने नै हो प्रश्न। फोनमा कोही साथी हुनुहुन्छ? हेलो,
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
हजुर रुकुमबाट स्मृति मगर।
तुलसी मगर भन्नुभयो?
स्मृति मगर।
ए, स्मृति मगर। तपाईँको विचार के छ स्मृतिजी आजको विषयमा?
सबै नै गर्नु त गर्छन् एउटैलाई, तर कसै कसैले एउटा नभएर पनि अरूसँग पनि गर्छन्।
भनेको हुन चाहिँ सक्छ जीवनमा प्रेम चाहिँ धेरैसँग।
हजुर।
ओके, तपाईँको मुक्तक सुनाउनु सब।
खोलासरी बग्नु तिमी सुसाएर होइन, माया गर्नु तिमी रिसाएर होइन। खोलासरी बग्नु तिमी सुसाएर होइन, माया गर्नु तिमी रिसाएर होइन। यदि कसैलाई माया गर्छौ भने तिमीले गर, तर अलिकति शङ्का मिसाएर होइन, तर अलिकति शङ्का मिसाएर होइन।
मनको मान्छेले माया मिसाइदिए हुन्थ्यो, मनको मान्छेले माया मिसाइदिए हुन्थ्यो, प्रेमको भारी तपाईँतिर बिसाइदिए हुन्थ्यो। मनको मान्छेले माया मिसाइदिए हुन्थ्यो, प्रेमको भारी तपाईँतिरै बिसाइदिए हुन्थ्यो। अलिकति ठाकठुक त परिहाल्छ जिन्दगीमा, अलिकति ठाकठुक त परिहाल्छ जिन्दगीमा, फकाइदिए हुन्थ्यो कहिले रिसाइदिए हुन्थ्यो, फकाइदिए हुन्थ्यो कहिले रिसाइदिए हुन्थ्यो। नमस्कार, छुट्टिन्छौँ।
नमस्कार।
ओके, कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। फोनमा आउने साथीहरूलाई एकैछिन रोक्छु। अब चाहिँ साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक सुनाउने बेला भएको छ। बहकिने मनको फेसबुक पेजमै बुधबार बिहिबारतिर एउटा स्ट्याटस राखिएको हुन्छ। त्यहाँ प्राप्त भएका कमेन्टमा आएका मध्येबाट 6वटा मुक्तक हरेक हप्ता आउँछ। गणेश जप्रेल प्रयासरत बझाङ हाल बुटोल, उहाँको मुक्तक पहिलो नम्बरमा। केही पाउनु परेन, केही गुमाउनु परेन, कसैलाई कुनै बहानामा अल्झाउनु परेन। केही पाउनु परेन, केही गुमाउनु परेन, कसैलाई कुनै बहानामा अल्झाउनु परेन। साँच्चै गर्लफ्रेन्ड नबनाएर पनि ठिकै भएछ, ऋण काटेर प्रेम दिवस मनाउनु परेन, ऋण काटेर प्रेम दिवस मनाउनु परेन। अर्को मुक्तक बेनीराम पाण्डे, अर्घाखाँची, ठूला पोखरा, हाल साउदी अरेबिया। मान्छे मर्दा पनि जन्मिँदा पनि सेल्फी खिचिरहन्छ, फेरि उता मन भक्कानिँदा पनि सेल्फी खिचिरहन्छ। हेर्नुहोस् उता आफ्नै बाउलाई चित्तामा चढाएको छ, यता छोराले दागबत्ती दिँदा पनि सेल्फी खिचिरहन्छ, यता छोराले दागबत्ती दिँदा पनि सेल्फी खिचिरहन्छ। अर्को मुक्तक माया मोहन विश्वकर्मा, कालीमाटी सल्यानकी हुनुहुन्छ। ऊ रिसाएरै हेर्दा पनि हाँस्देला जस्तो लाग्छ, कुनै दिन त मेरो प्रेम सम्झेला जस्तो लाग्छ। ऊ रिसाएरै हेर्दा पनि हाँस्देला जस्तो लाग्छ, कुनै दिन त मेरो प्रेम सम्झेला जस्तो लाग्छ। उखु भन्दा मिठो माया दिएको छु मैले, खै किन उसलाई भने करेला जस्तो लाग्छ, खै किन उसलाई भने करेला जस्तो लाग्छ। कार्यक्रम बहकिने मनमा आजको विषय चाहिँ के भने के जीवनमा प्रेम एकपटक मात्रै हुन्छ भन्ने विषय हो। म थप केही विचार पढ्छु बहकिने मनकै फेसबुक पेजबाट लिइएको।
राई उद्देश्यले लेख्नु भएको छ, लाग्दैन प्रेम भनेको सबै साँचो नै हुन्छ। प्रेम सफल नभएको र अर्को सम्बन्धहरू पनि राम्रोसँग चलिरहेको हुन्छ के त्यसलाई झुट प्रेम भन्न मिल्ला लेख्नु भएको छ। अस्मिता केसीको विचार छ, म एकदमै सहमत छु यो कुरामा। जब कुनै एकजनासँग साँचो प्रेम हुन्छ नि तब प्रेमका हजार समुद्र लिएर आउनेहरू पनि सुक्खा मरुभूमि जस्तै लाग्छ। सोनिया थापा मगरको विचार छ, साँचो प्रेम सफल नभएसम्म पटक पटक पनि हुने गर्दछ र त्यो व्यक्तिमा भर पर्ने कुरा हो। कसैको प्रेम साँचो हुन्छ भने कसैको गलत हो। यही गलत प्रेमले गर्दा साँचो प्रेम पटक पटक धेरैसँग पनि हुन पुग्छ जस्तो मलाई लाग्छ। सुदीप बुढाले लेख्नु भएको छ, पटक पटक धेरै पटक पहिलो पटक झैं प्रेम हुन्छ मान्छेलाई लेख्नु भएको छ। फोनमा कोही हुनुहुन्छ? हेलो।
हेलो हजुर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर म बझाङको मान्छे, हाल चाहिँ प्रदेश नम्बर 7 महेन्द्रनगर कञ्चनपुरबाट द्रव्यराज पण्डित प्रिय बोलेको।
ए, अनि आजको विषयमा के भन्न मन लागेको छ भन्नुहोस्।
हजुर मलाई आजको विषयमा के लाग्छ भने साँच्चीकै प्रेम चाहिँ एकैचोटि हुन्छ, अनि त्यो पछिको दोबारा तिबारा हुने प्रेम छ नि, त्यो भनेको चाहिँ कस्तो हुन्छ भने एउटा आमाको पछि लागेको बच्चालाई आमाले चाहिँ ल है बाबु चक्लेट खाएर बस भनेर घरमै राखे जस्तो के त्यो जस्ट हुन्छ नि, त्यस्तो लाग्छ मलाई।
कस्तो हो त्यो भनेको चाहिँ, जस्तै पछि लागेकोलाई घरमै राख भनेको प्रेम भनेको त फेरि दुईजनाकै सक्रियतामा हुने कुरा हो नि त, होइन?
अब बुझ्यो नि त, त्यही त पछि चाहिँ त्यसै आफै मन मारेर नि त, अब त्यो बच्चाले चाहिँ मन मारेरै घरमा बसेको हुन्छ नि। खासमा त त्यो चक्लेटको पछि लागेर आमालाई रोइ कराई गरेको त हुँदैन नि त, त्यसले त बजारै जान चाहेको हुन्छ, आमाले चाहिँ केही गरेर त्यसलाई मन बुझाइ
ओ ल गट it. तपाईँले भनेको मैले बुझेँ। भनेको जे चाहिएको त्यो चाहिँ भएन, तर मन बुझाउने बाटो जस्तो मात्रै भनेको है।
त्यही भन्न खोजेको हजुर।
ए ल, तपाईँको पनि मुक्तक सुनौ अब।
मेरा हरेक शब्दहरू उसको मनैभित्र परोस्, मेरा हरेक शब्दहरू उसको मनैभित्र परोस्, अनि तिनै शब्दले उसको दिलमा हलचल पनि गरोस्। कसैसँग कसैसँग बसेर मलाई यसरी यति बोल्न मन छ कि प्रिय, ऊ चाहिँ नरोस् तर उसको आँसु चाहिँ झर्नसम्म झरोस्, ऊ चाहिँ नरोस् तर उसको आँसु चाहिँ झर्नसम्म झरोस्।
हामी त त्यो आँसु पनि नझरोस् भन्छौं अझै, हामी त त्यो आँसु पनि नझरोस् भन्छौं अझै, उसलाई रुवाउनु पर्ने अवस्था नपरोस् भन्छौं अझै। हामी त त्यो आँसु पनि नझरोस् भन्छौं अझै, उसलाई रुवाउनु पर्ने अवस्था नपरोस् भन्छौं अझै। कति फूलहरू जीवनमा फुल्नै बाँकी छ साथी, कति फूलहरू जीवनमा फुल्नै बाँकी छ साथी, कोपिलामै ती फूलहरू नमरोस् भन्छौं अझै, कोपिलामै ती फूलहरू नमरोस् भन्छौं अझै। नमस्कार, छुट्टिन्छौं।
हजुर नमस्ते।
हस्, नमस्ते। बहकिने मन सुनिरहनु भएको छ। फोन गर्ने नम्बर कति होला भन्ने लाग्यो होला, अहिले फोन गर्ने नम्बरै भन्न बिर्सियो भन्ने पनि लागिरह्यो होला है। महिला साथीहरू 01426800803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01426767279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। के जीवनमा साँचो प्रेम एकपटक मात्रै हुन्छ भनेर कतिले भनिरहेको कुरा ठिक हो त भन्ने विषयमा कुरा गरिरहेका छौं। फोनमा कोही हुनुहुन्छ? हेलो। हेलो,
हेलो नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म सिन्धुलीदेखि सम्झना राई।
ए सम्झनाजी सिन्धुलीबाट। अनि आजको विषयमा तपाईँको विचार के छ?
मलाई चाहिँ माया त एकदम लगाउनु पर्छ। अब के भन्छ, आफ्नो विचार हुन्छ नि त त्यो पनि त।
होइन, त्यो लगाउनु पर्छ भन्नेमा त लगाउनु पर्दैन कसले भनेर, अनि फेरि आफ्नो विचार हुन्छ भनेरै त तपाईँको विचार सोधे हो नि।
हजुर, अब कसैले चाहिँ गर्ला नि होइन, कसैले चाहिँ नगर्ला नि, त्यस्तै हो आफ्नो भर पर्छ है।
यो ठिक कुरै भएन कि, यो त यसो पनि हुने उसो पनि भन्ने भएर भएन नि। विचार त एउटा बनाउनु पर्यो नि। जीवनमा प्रेम एकपटक मात्रै हुन्छ कि फेरि पनि हुन सक्छ भन्ने हो कि प्रश्न?
त्यस्तो फेरि फेरि पनि हुनसक्छ नि त, एकचोटि मात्रै त हुन्न जस्तो लाग्छ है मलाई चाहिँ।
किन तपाईँलाई फेरि पनि हुन सक्छ जस्तो लागेको?
खोइ अब प्रेम भन्दा बित्तिकै एकचोटि मात्रै चाहिँ गरिन्न जस्तो लाग्छ कि, त्यही भएर।
त्यो त लाग्न त लाग्छ, किन लाग्छ भनेको जवाफै भएन कि तपाईँसँग। अलि अलि तयारी गरेर आउनुपर्छ के सम्झनाजी। ठिक छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
म छोटो सुनाउँछु।
तपाईँले मुक्तक पनि भन्नुहुन्न होला जस्तो लाग्यो, तपाईँ हाँसिरहँदा एकदम खेलाची गरिरह जस्तो लागिरहेछ कि मलाई चाहिँ।
होइन, अब के भन्छ, अलिक घाँटी दुखिरहेछ, थोरै सुनाइदिनु।
ए ल, सुनाउनुहोस् तपाईँको मुक्तक उसो भए।
कल्पनाको दुनियाँमा तिमी सधैँ झुलिदिनु, मेरो मनको फुलबारीमा तिमी सधैँ फुलिदिनु, सके मेरो जिन्दगीमा खुसी तिमी छरिदिनु, मेरो मनको वेदनालाई तिमी सधैँ बुझिदिनु।
भने जस्तै मान्छे पाउनु होला तपाईले, भने जस्तै मान्छे पाउनु होला तपाईले, अनि मनभरिको माया लाउनु होला तपाईले। भने जस्तै मान्छे पाउनु होला तपाईले, अनि मनभरिको माया लाउनु होला तपाईले। जीवनमै त्यो मान्छे भित्र्याउनु पर्दा भने, जीवनमै त्यो मान्छे भित्र्याउनु पर्दा भने केही पाउनु होला, केही गुमाउनु होला तपाईले, केही पाउनु होला, केही गुमाउनु होला तपाईले। नमस्कार, छुट्टिन्छौँ।
नमस्ते।
हस्, साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक पनि पढि नै हाल्छु, अहिले फेरि भ्याइएन भने गाह्रो हुन्छ। युवराज अवशेष, बाँसगढी 5 बर्दिया, हाल काठमाडौँ। वास्तविकतामा तिमीलाई पाउन गाह्रो भो अनि राति सम्झनाले निदाउन गाह्रो भो। वास्तविकतामा तिमीलाई पाउन गाह्रो भो अनि राति सम्झनाले निदाउन गाह्रो भो। भन्न त जान्छु भनिहाल्यौ नबसौली पनि, मेरो त दिलमा बसेको मान्छे पठाउन गाह्रो भो, मेरो त दिलमा बसेको मान्छे पठाउन गाह्रो भो। अर्को मुक्तक महेश तुमसिंह मगर, रौतहट, हाल युएईमा हुनुहुन्छ। लिएको ऋण नतिरेको वर्षौं भइसक्यो, साहुले बाउ आमा पिरेको वर्षौं भइसक्यो। लिएको ऋण नतिरेको वर्षौं भइसक्यो, साहुले बाउ आमा पिरेको वर्षौं भइसक्यो। अझै घरको लाल पूर्जा फिर्ता गर्न सकिएन, हुन त म प्रवास छिरेको वर्षौं भइसक्यो, हुन त म प्रवास छिरेको वर्षौं भइसक्यो। र साताको 6 मुक्तक अन्तर्गत अन्तिम मुक्तक खिलानाथ दाहाल, असफल, ओखलढुङ्गाबाट हुनुहुन्छ। अन्धविश्वास कुरीति उस्तै देख्छु अझैसम्म, देश बदल्ने राजनीति उस्तै देख्छु अझैसम्म। अन्धविश्वास कुरीति उस्तै देख्छु अझैसम्म, देश बदल्ने राजनीति उस्तै देख्छु अझैसम्म। समृद्धिको नारा बोक्नेहरू धेरै आए धेरै गए, आखिर देशको स्थिति उस्तै देख्छु अझैसम्म, आखिर देशको स्थिति उस्तै देख्छु अझैसम्म। साताको 6 मुक्तकमा जो जो साथीहरूको मुक्तक वाचन भयो उहाँहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। केही विचार म पढ्छु, धेरै विचार धेरै मुक्तक चाहिँ बहकिने मनको पेजमै तपाईँ हेर्न सक्नुहुन्छ। भोजन शिवाले लेख्नु भएको छ, साँचो प्रेम एकसँग मात्र हुन्छ जस्तो लाग्दैन, किनकि प्रेम भनेको जोसँग विचार मन मिल्छ उहीसँग हुन्छ र मन मिल्ने विचार मिल्ने एकजना मात्र हुँदैन र त्यसकारण एकजनासँग मात्र साँचो प्रेम हुन्छ जस्तो लाग्दैन। ममता देवकोटा लेख्नुहुन्छ, मलाई लाग्छ साँचो प्रेम एकजनासँग मात्र हुन्छ। प्रेम पछिको बिछोडले गर्दा बिहे अर्कैसँग होला, त्यो छुट्टै कुरा हो। बिहे भएको व्यक्तिसँग जतिसुकै खुसी भए नि मनको कुनै कुनामा उसँग भएको भए भन्ने शब्दले घचघचाइरहन्छ सायद। जमुना गौतम गंगाले लेख्नु भएको छ, यो कुरा साँचो हो, मेरो पहिलो प्रेम आज 4 वर्ष पछि छुट्यो। मलाई त लाग्छ प्रेम धेरैजनासँग हुन सक्छ, तर उसको जस्तो साँचो प्रेम अरूलाई गर्न सकिँदैन। पहिलो प्रेम पछिको प्रेम त सोचेर बुझेर मुटुले होइन दिमागले सोचेर गरिने प्रेम हुन् जस्तो लाग्छ। प्रितम पोखरेलले लेख्नु भएको छ, प्रेम आफैमा साँचो छ, झुटो त व्यक्तिहरू हुन्, परिस्थिति अनुसार सबैसँग साँचो प्रेम हुन्छ लेख्नु भएको छ। अब अरू साथीहरूसँग कुरा गर्न भ्याउँदैनौ, 9:48 गइसकेको छ। केही मेरा आफ्ना कुराहरू पनि सुनाउनु छ। साँचो प्रेम भन्ने, यो प्रेम भन्ने शब्दमा हामीले आज साँचो भन्ने शब्द चाहिँ किन जोड्यौँ भने धेरैले भन्ने कुरा हो कि यो साँचो प्रेम साँचो प्रेम भनेर। प्रेम भनिसकेपछि साँचो भन्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। जस्तै कस्तो भने कालो काग भन्न परेन नि त, काग भन्ने बित्तिकै त्यो कालो भन्ने हुन्छ, या सेतो बकुला भन्न पर्दैन जस्तो कि प्रेम भन्ने बित्तिकै त्यसलाई साँचो भन्नु पर्दैन, किनकि प्रेमको पहिलो यसको विशेषता भनेको जोडी रोज्ने स्वतन्त्रता हो। दोस्रो चाहिँ यो समानतातिर उन्मुख हुन्छ। प्रेम भन्दा पहिले पहिलेका सम्बन्ध चाहिँ बुवा आमाले जुराइदिने र जसले अब मारे पाप पाले पुण्य भनेर पठाइदिने जस्तो टाइपको हुन्थ्यो। अब प्रेम सुरु भएपछि चाहिँ जोडी रोज्ने, मेरो जोडी म आफैले रोज्ने भन्ने स्वतन्त्रता हो त्यो। र अर्को चाहिँ समानतातिर उन्मुख हुन्छ। तपाईँले परिवारमै हेर्नुभयो भने प्रेम गरेकाहरू चाहिँ श्रीमान श्रीमती तिमी भनेर बोलिरहेका हुन्छन्, एउटा उदाहरण। तर विवाह गरेर माघी विवाहवाला चाहिँ श्रीमानले श्रीमतीलाई तँ, श्रीमतीले श्रीमानलाई तपाईँ, त्यो जस्तो ट्रेन्ड देखिन्छ नि। त्यसरी यो एउटा छुस्सो एउटा विशेषता मात्रै भनेको मैले समानतातिर उन्मुख हुन्छ भनेर। प्रेम भन्ने बित्तिकै साँचो भन्न नपर्ला, तर बोलीचालीको भाषा भएर हामीले पनि त्यो प्रयोग गरेको तपाईँलाई बुझ्न सजिलो होला भनेर। अब मेरो आफ्नो बुझाइ चाहिँ के हो भने, मेरो आफ्नो विचार चाहिँ कि प्रेम जीवनमा एकजनासँग मात्रै हुन्छ त भन्नेमा मेरो चाहिँ कुरा के छ भने त्यस्तो होइन। प्रेम त जतिजनासँग पनि हुन सक्छ, तर एक पटकमा चाहिँ एकजनासँग मात्रै हुन्छ। याद गर्नुहोस् है, म यो फेरि एकपटक भन्छु कि एक पटकमा चाहिँ प्रेम एकजनासँग मात्रै हुन्छ। एकै पटकमा चार पाँचजनासँग गर्न थालियो भने चाहिँ त्यो प्रेम होइन, त्यो चाहिँ त्यो बदमासी जस्तो भयो। के चाहिँ हो भने पहिलो पटकका धेरै कुराहरू पछि पछिसम्म पनि याद आइरहन्छ। यो त मान्छेको स्वभाव नै हो।
पहिलो पटक हलमा गएर कुन फिल्म हेरेको याद छ होला तपाईँलाई। कोही साथी पहिलो पटक प्लेन चढ्नु भयो भने याद आइरहन्छ पछिसम्म पनि, यस्तो भएको थियो भनेर। पहिलो पटक घुम्न गएको कहाँ जानुभयो त्यो याद आउँछ, स्कुलबाट कतै गयो होला, पिकनिक गयो होला, होइन? पहिलो पटक क्याम्पस जाँदाको दिन याद होला। यस्तै यस्तै अरू पनि के त्यो पहिलो दिनको याद चाहिँ आइरहन्छ पछिसम्म पनि। म सानो छँदा मामा घर गएको बेला त्यहाँ मोमो बनाउने घुम्ती थियो एउटा। पैसा नहुने खानालाई अब आमा बुवासँग माग्न पनि त्यो मोमो प्लेटकै त्यतिखेर मलाई जहाँसम्म लाग्छ 12 रुपियाँ जति पर्थ्यो कि 8 रुपियाँ पर्थ्यो, तर त्यो पैसा पनि हुन्थेन। अनि त्यो घुम्तीबाट आउने बास्ना चाहिँ साह्रै मिठो लाग्ने कि मोमो खान नपाए पनि। कहिले कसो अरू कसैले किन्दा ए भुरा हो भनेर एक डल्लो हातमा हालिदिइहाल्यो भने त्यो एक डल्लो तिन चारजनाले भागमाटा खानु पर्थ्यो अझ, होइन? त्यो मोमो खान पाइहाल्यो भने यति आनन्द आउने कि भनी साध्य छैन। त्यति बेला मलाई लाग्थ्यो संसारको सबैभन्दा मिठो खानेकुरा भनेकै मोमो हो। समय बित्यो, पछि जब ठुलो भए पछि मोमो खाइन्थ्यो, तर सानोको बेलाको जस्तो मिठो फिटिकै लागेन। अब अहिले त झन् म यो मोमोले चाहिँ खासै स्वास्थ्यको लागि त्यति राम्रो नै गर्दैन, म त खान्न पनि, होइन? यो ठुल्ठुला होटलहरूमा पनि खाइयो नि त मोमो पछिल्लो समय त, तर त्यो सानोको जस्तो स्वाद कतै पाइएन। पहिलो कुराहरू त्यसरी याद बनेर बस्छन् कि मैले भन्न खोजेको चाहिँ। प्रेम पनि यस्तै हो। एकजनासँग प्रेम गर्दा त्यो सुरुमा धेरै उत्सुकता हुन्छ, नयाँ अनुभव हुन्छ जुन पछिसम्म पनि याद आइरहन्छ। तर यसो भन्दैमा त्यो व्यक्तिसँग छुटेपछि पनि जीवनमा अरूसँग प्रेम नै हुन सक्दैन भन्ने चाहिँ होइन। यो चाहिँ सत्य हो कि अब हिजो जस्तै खेलाची खेलाचीमै प्रेम गरिँदैन अब चाहिँ, किनकि अब त अनुभव भइसक्यो नि त, कस्तो हुन्छ होला भन्ने प्रश्नको जवाब पाइयो, होइन? के कस्ता कुराहरू याद नगर्दा दुःख पाइन्छ भन्ने पनि थाहा पाइयो। त्यसैले हतपति मन जाँदैन अब चाहिँ, थुप्रै कुरा विचार गरिन्छ, फेरि पहिले जस्तै नहोस् भनेर विचार गरिन्छ कि। तर प्रेम फेरि नहुने भन्ने चाहिँ हुँदै हुँदैन। जीवनमा प्रेम एकजनासँग मात्रै हुने भए त त्यो प्रेममा जसले छोडेर जान्छ नि, दुईजनाको बीचमा एउटाले छोड्ने हो अर्को छुट्ने हो, त्यो छोडेर जाने उसको पनि अरूसँग प्रेम नहुनु पर्ने हो नि त। त्यसो भए जीवनमा एकपटक मात्र प्रेम हुने भए त त्यसो त हुँदैन नि त। जीवनमा एकजनासँग मात्रै हुने भए त त्यो तपाईँलाई प्रेममा जसले छोडेर जान्छ उसले पनि अरूसँग प्रेम नै नगर्नुपर्ने हो नि, नहुनुपर्ने हो प्रेम, किनकि उसँग प्रेम गरिसकेको थियो नि त उसले तपाईँसँग, तर त्यो मान्छे त फेरि अरूसँग प्रेम गरिरहेको हुन्छ त। त्यसैले मलाई चाहिँ के पनि लाग्छ भने एकदमै गहिरो प्रेममा परेर धोका खाएपछि चाहिँ उनीहरूले आफूलाई त्यो पीडाबाट निकाल्न सकेनन् र अरूसँग प्रेमै हुँदैन भन्ने खालको धारणा बनाउन पुगे कि, जुन अस्थायी धारणा हो। पछि कोही भेटियो भने यो पो साँचो प्रेम रहेछ, पहिलाको त आकर्षण मात्रै रहेछ भनेर त्यही व्यक्तिले भन्न थाल्छ कि पछि चाहिँ। त्यो हिन्दीमा रात गया बात गया भन्ने भनाइ छ नि, जे भयो त्यो भयो। अब केही समय दुःख मनाउ गर्नु त ठिक हो, दुःख मनाउ गर्नुपर्छ नि त, चोट लागेपछि त दुख्छ अलिअलि, तर सिनोमा झिँगा भन्के जसरी त्यसकै वरिपरि घुमिरहने चाहिँ ठिक होइन कि, त्यो शानका साथ अगाडि बढ्ने हो। शान भन्दा एउटा कुरा याद आयो मलाई। मलाई चाहिँ व्यक्तिगत रूपमा चिलको जीवनदेखि साह्रै प्रभावित छु कि म। चिल के चिल आकाशमा उड्छ नि चिल, सायद तपाईँहरू धेरैलाई चिलको जीवन कस्तो हुन्छ थाहा छैन होला। यो चिल चाहिँ 70 वर्षसम्म बाँच्न सक्छ त्यसको आयु, तर 40 वर्ष पुगेपछि चिलको ठुँडले क्रमिक रूपमा काम गर्न छोड्छ, त्यो शिकार गर्न सक्ने हुँदैन। उमेर त अझै 30 वर्ष बाँकी छ, तर ठुँडले काम गर्न छोड्यो, के गर्ने त? तब चिलले एउटा शानदार निर्णय लिँदै बत्तिएर उड्दै ठूलो पहाडको चट्टानमा लगेर ठुँड ठोकाएर भाँच्छ र फर्केर बस्ने ठाउँमा आएर बस्छ त्यो ठोँड भाँचेर। अनि बुढो भएको प्वाखहरू फ्याँक्छ त्यो चिलले, तर उसको नजिकमा केही खानेकुराहरू भेट्यो भने बाँच्यो, नत्र जीवन गयो, किनकि उड्न पनि सक्दैन, ठोँडले त्यो शिकार गर्न पनि सक्दैन। यसरी उसले 150 दिन बिताउन सक्यो भने तब उसको नयाँ प्वाख र नयाँ ठोँड पलाउँछ र अब अगाडि 30 वर्षको जिन्दगी बाँच्छ चिलले। मलाई चिलको जस्तै जीवन बाँच्न मनपर्छ, शानका साथ, कि जीवन सकियो कि शानका साथ अगाडि बढ्यो, तर सधैँ रोएर सधैँ त्यही दुःख साथमा लिएर त के बाँच्नु के? त्यसैले यस्तो भयो भने चाहिँ जिन्दगीमा त्यस्ता विचारहरू बन्छन् कि ए जीवनमा त प्रेम एकपटक मात्र हुन्छ भनेर, त्यस्तो चाहिँ हुँदैन। मैले सुरुवातमा यो बहकाउने कुरा भनिरहँदा पनि भनेको थिएँ नि एउटा कुरा कि नदीको विशेषता बग्नु हो, बग्नुमा यसको सुन्दरता हुन्छ। अगाडि आइपर्ने बाँध भत्काएर पनि बग्नुपर्छ नदीले। नदी सकेन भने बग्न जम्नुपर्छ नचाहँदा नचाहँदै पनि, र जम्यो भने यदि नदी उसले स्वीकार्नुपर्छ लेउ, समुद्र भेट्ने सपना लेउमा जेलिएर चाउरी पर्छ। जीवन नदी जस्तै हो, जीवनमा पनि आउँछन् अप्ठ्याराहरू, त्यो परीक्षा नै हो जिन्दगीको। सकिएन भने पास गर्न जम्नुपर्छ नदीले जस्तै र स्वीकार्नुपर्छ लेउ, अनि जीवन पनि सकिन्छ चाउरी परेर। अब चाहिँ छुट्टिनुपर्छ, 9:55 गइसकेको छ। यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने तपाईँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम सकिने बित्तिकै लगभग 40 मिनट जतिमा हामी बहकिने मन नामकै युट्युब च्यानलमा कार्यक्रम राख्छौं। तपाईँलाई पाएक पर्ने समयमा सुन्नुहोला।
अरूलाई पनि ल यसले पनि सुनोस् न राम्रै छ भन्ने लाग्यो भने सुनाइदिनु पनि होला। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईसम्म पुर्याइदिनु हुने आत्मीय मित्र कुमार परियारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। थाहा सञ्चार नेटवर्कबाट सोमबार राति 9 बजेर 18 मिनट जाँदा काठमाडौँबाट प्रसारण हुने यो रेडियो कार्यक्रम देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाई सुन्न सक्नुहुन्छ। आजको विषयमा आफ्नो विचार राखे, अन्तिममा मुक्तक पनि त्यस्तै त्यस्तै राख्दै अनि चाँदनी शाहले लेखेर नारायण गोपालले संगीत भरेर आफैले नारायण गोपालले गाएको एउटा मान्छेको मायाले कति भन्ने गीत छोड्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। पहिले जस्तै मनमा फेरि हुन सक्छ, मुटुको धड्कनमा फेरि हुन सक्छ। पहिले जस्तै मनमा फेरि हुन सक्छ, मुटुको धड्कनमा फेरि हुन सक्छ। एक पटकमा त प्रेम एकैजनासँग हो, छुट्यो भने जीवनमा फेरि हुन सक्छ, छुट्यो भने जीवनमा फेरि हुन सक्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।